Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि डेली ब्लगको साथमा उपस्थित भएको छु। सो आज फ्राइडे त अलिकति म बाहिर जाने गर्थेँ। सो आज चाहिँ आफ्नो कामले गर्दाखेरि बाहिर जान पाएको छैन। अब चाहिँ म प्रशासन गएर यो के भन्छ राष्ट्रिय परिचय पत्र मैले बनाएको छुइनँ अहिलेसम्म। आज मलाई काम पर्यो। सो राष्ट्रिय परिचय पत्र बनाउनुको लागि सुरुमा म प्रशासन जान्छु। त्यसपछि आज के के हुन्छ कसो हुन्छ सबै ब्लगमा आउनेछ। भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला गाइज है। अब चाहिँ म सिधै प्रशासनमा जान्छु है। राष्ट्रिय परिचय पत्र चट्टसँगले बनाइराख्छु। अनि मेरो चाहिँ नागरिक एप पनि खुलिरहेको छैन, त्यसको लागि पनि म प्रोसेस गर्छु गाइज। सो ब्लग हेर्दै रहनुहोला। एकजना कस्टमरको मोबाइल बनाइदिइराखेको अनि आइहाल्नुहुन्छ होला भनेर वेट गरेको, खै आउनु नै भएको छैन। अब चाहिँ म निस्किनु पऱ्यो, मलाई हतार भइसक्यो प्रशासन जानु। अनि यो हिजोको भ्लग चाहिँ मैले मोबाइलबाटै अपलोड गर्दैछु। सो यो भइसकेपछि म हिँडिहाल्छु। यस्तो घाम लागिरहेछ बाहिर आम्मामा। अब म यसलाई सर्भिसिङ पनि गराउनु पऱ्यो अनि प्रशासन पनि जानु पऱ्यो साथीभाइहरू। मेरो काम आज निकै छ गाइज है, हेर्दै जानु होला। यस्तो घाम लागिरहेछ ताप्लेजुङमा। ल प्रशासन आएँ, यहाँ कस्तो दामी ऐना देख्दो रहेछ। सो अब म भित्र जान्छु, मेरो काम गर्छु। ए मैले यहाँ बाउआमाको नागरिकता लानु छ। म चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र बनाएकै थिइनँ कि, अनि चाहिएको बेला मात्र म जहिले बनाउँछु, अनि मलाई आज चाहियो। सो यहाँभित्र जान्छु। अब भित्र त भ्लग गर्न मिल्दै मिल्दैन यहाँनिर, सो बाहिरबाट गरिरहेको छु गाइज है। यस्तो घाम लागिरहेछ। सो let's see. ल काम भ्याएर निस्केँ। लगभग लगभग सर्भर डाउनले गर्दाखेरि अलिकति ढिलो भयो। सो भ्याएँ, अब म ब्याङ्क जान्छु गाइज होइन। गाह्रो छ आज चाहिँ, जे होस् सरकारी काममा कुद्या कुदे कुद्या कुदे होइन। सर्भर डाउनले गर्दाखेरि अलिकति ढिलो भयो। 2:20 गएछ, अघि हुन्थ्यो एकैछिनमा हुने रहेछ। अब म लाग्छु सिधा गाइज है ब्याङ्कतिर। घाम त यस्तो लागेको छ यार, कुरै नगरौँ घामको। सिट आमामा यति तातो भएछ, यति चाहिँ चिसो छ घाम नपरेकोमा। काम भ्याइयो साथीहरू, ब्याङ्कको काम पनि भ्याएँ, प्रशासनको काम पनि भ्याएँ। एक भारी यो कागजातहरू पनि बोकिरहेको छु। यहाँ विकास दाईले यहाँ के किन्ने भनेर आउनु भएको छ, उहाँलाई लिएर आएको छु। वीरेन्द्र चोकको यो सुनसान छ आज, सबै कता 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 गएको छ नि त व्यापारीहरू। सो अनि म पनि बाहिर निस्किनु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ। अब आज कतै पनि गइएन। अब स्कुटरलाई सर्भिस गर्न जानु पऱ्यो अलिकति तल टिभीएस सोरुममा। सो अनि चाहिँ त्यस्तै त्यस्तै बेलुका ऱ्याकेट खेल्न गइन्छ। यो के भन्छ सर्भिस नगरेको पनि निकै भयो गाइज है। सो आज चाहिँ म सर्भिस गर्छु। हाम्रो ताप्लेजुङको वीरेन्द्र चोक मेन चोक यही हो गाइज। यस्तो छ हाम्रो ताप्लेजुङको मेन चोक। जाउँ न पर चिया सिया खाउँ, पर जाउँ न। लोकेशकोमा आएको छु अहिले चाहिँ, कामसाम भ्याएँ। विकास दाई लेमन दिएको छ विकास दाईले मलाई, यहाँ हेर्नु न लेमन हौ।
रहेछ त गिफ्ट लेमन
खाने राख्नु,
एउटैको 25 रुपियाँ कति लिन्छ?
खानु राख्नु न, किन अनि खानुहुन्न यहाँ यसो लेमन बनाएर। ल अब काम पनि आज भ्याइयो। अब कस्तो तालु खुल्केर खत्तम भयो यार।
हेरौँ न यो जुत्ता मैलो लाग्दैन यार।
हो अनि मैले एक महिना भयो यो जुत्ता लाएको। एक महिना विचार गर्नु भएको छ यो जुत्ता मैले कहिलेदेखि लाएको?
मैले त खोलेदेखि यही लाएको छु,
फेर्ने जुत्ता नभएर।
मैले त यही युज गरिरहेको छु पहिलादेखि।
ल अब हामी यसो चिसो खान जाने हो। ल अब हामी चाहिँ खाजा खानको लागि भनेर यहाँनिर आएको छौँ, रेडबुल चट्टसँगले। अनि यहाँनिर हाम्रो चट्ट यो के हो? ए जाँते बनायो कि क्या रामले अचार बनाएर चट्ट। अब हामी खाजा खान्छौँ। मस्त खाजा खाएपछि चाहिँ अनि हामी आज बजार वरिपरि यसो हावा खानको लागि भनेर हामी यो हिरेवा पहिरो साइड जाँदैछौँ। लोकेश र म दुई भाइ टक्कसँगले। अब बस्नुभन्दा अब हिँडौँ, भरे ब्याडमिन्टन खेलौँ है, पसिना आउँछ, मस्त हुन्छ भनेर यो बाटो जाँदैछौँ। अब हामी आसाङपाटी स्कुल कता पुग्छौँ अनि माथि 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 बाटो घुमेर आउँछौँ साथीभाइहरू है। यस्तो छ। ए अलैँचीहरू कस्तो छ यहाँनिर, तर मरेछ अलैँचीहरू धेरै। यो किन मरेको हो गाइस है? हामी दैनिकी पहिला हिँड्ने ठाउँ हो यो चाहिँ। सानो सानो वाटरफल ताप्लेजुङमा ओभरै धेरै रहेछ साथीभाइहरू, तपाईँहरू पनि आउन सक्नुहुनेछ यसो टिकटक बनाउनलाई। अघि एउटा वाटरफल मैले टिकटक मात्र बनाउन भ्याएँ, अहिले चाहिँ यहाँको चाहिँ चट्ट युट्युबको लागि गाइस देख्न सक्नुहुनेछ कस्तो दामी छ। यहाँनिर बस्ने टिकटक बनाउने। यो चाहिँ हिरेवा पहिरो हो है। हामी जाँदैछौँ। अब आसाङपाटी स्कुल पुग्न लाग्यो, अनि आसाङपाटी स्कुल पुगेर हामी फर्किन्छौँ कि कसो गर्छौँ। आसाङपाटी स्कुल पुगेर फर्क्यौँ भने हामी माथिको बाटो माथि के अरे सिद्धि पोखरी, सिद्धि डाँडा पोखरी हुँदै हामी फुङलिङ पुग्नेवाला छौँ साथीहरू। यस्तो धेरै हिँडिदिन्छौँ कि हामी अहिले हाम्रो स्टामिना निकै बढिसकेको छ। लोकेश र मेरो रेगुलर ऱ्याकेट खेलेर हाम्रो स्टामिना फाइनली बढिसकेको अवस्थामा होइन लोकेश, हाम्रो स्टामिना बढिसकेको छ होइन त? यत्तिको हिँड्नु भनेको त अनि not a joke हो नि, मान्छे एकछिन हिँड्न चाहँदैनन् यार। हामी त अनि हिरेवा पहिरो कटिसक्यौँ। अब हामी आसाङपाटी पुग्छौँ। आसाङपाटी स्कुल पुगौँ कि नपुगौँ? वरैबाट उकालो जाउँ।
हामीलाई बाटो थाहा छ नि, नगर न।
ल मलाई पनि थाहा छ, तै पुगौँ एकचोटि भन्ने लागेको छ कि भनेर सोधेको हो बुढा।
त्यहाँदेखि त निकै पर पो जानुपर्छ त्यसको।
अँ त्यसो त 20 मिनट अगाडि जानुपर्छ, आउँदा जाँदा 20 मिनट, जाँदा 10 आउँदा 10। त्यतिन्जेलसम्ममा त फेरि हामी माथि ग्राउन्डमा पुग्छौँ नि, हाङदेवाको ग्राउन्डमा, हाङदेवाको रङ्गशालामा होइन? याखेबे है त्याङबे
यस हो।
ओनेम र लिङ्किमको जमेको छ ऱ्याकेट रनिङ, यसरी इभिनिङ वक मर्निङ वक चाहिँ हामी जाँदैनौँ। कस्तो अन्धकार जङ्गलमा आइयो त हौ, कस्तो सफा पानी यहाँ उम्रिँदो रहेछ, देवी पनि रहेछ यहाँ त। सो यो चाहिँ हाङदेवा त्रिवेणी आयो यहाँ, Triveni Lokesh, Triveni guys, this is Triveni. आम्मामामा यस्तो हिँड्यो। अब चाहिँ सिद्धि डाँडा सिद्धि पोखरी पुग्न आँट्यो गाइस है। अब म कति होचोमा राखेको छ ट्रान्सफर्मर यहाँ त, के यस्तै होचो, एकदम होचो जस्तो लाग्यो त मलाई यो। कस्तो कराइरहेछ, टी गरिरहेछ करेन्ट। आम्मा जुका छिर्यो कि के हो त डाँडा। वा बौद्धको सिद्धि डाँडामा आइपुगेर साथीभाइहरू चोको पनि खाइँदैछ, भोक लाग्यो। रेडबुल पनि खाइयो एउटा दुईजनाले। सिजी कम्पनीको रहेछ यो।
बच्चा जस्तो लाग्यो।
पोखरी जाउँ पोखरी जाउँ न। डस्टबिन कहाँ छ दिदी? डस्टबिन यो हो। ल साथीहरू हामी सिद्धि पोखरीभित्र जाँदैछौँ मिस्टर लोकेशसँग मिठाई खुवाएर। बिगारी हो केटाकेटी जस्तो भन्छ यार साथी। सो अब यो ठाउँ त देखाउँ न त, अब आइगयो। यस्तो बन्दै रहेछ संरचना।
साथीहरू, सिद्धि डाँडा सिद्धि पोखरीमा यस्तो छ गाइज। अहिलेको संरचना देख्न सक्नुहुनेछ। पोखरी निकै ठुलो रहेछ, सो देख्न सक्नुहुनेछ। यो चाहिँ सिद्धि पोखरी गाइज, यो चाहिँ सिद्धि पोखरी है। यता देख्न सक्नुहुनेछ सिद्धि पोखरी, फुलहरू रोप्ने ठाउँहरू बनाएको रहेछ गाइज, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी ब्याडमिन्टन खेल्नको लागि माक्री लाइन यसरी जान्छ क्या जिल्लामा, ठ्याक्कै भलग गर्दै गरेको गयो लाइन, गर्दै मात्र थिएँ भिडियो गयो यार, लाइन झ्याप्पै गयो। जुत्ता लाउन आँटेको थिएँ,
आउने नगोलै आउनु।
खतरा म्याच खेलियो, अब जाने हो ल।
हुन्छ, मलाई गरिदिनुहोस् न माइती ल।
साथीहरू यस्तो छ, अब गइन्छ पसिना।
हुन्छ माइती ल, हस्, म पनि फर्किन आँटेको घर।